आज चाहिँ बिहान बिहानै आज चाहिँ म भ्लग स्टार्ट गर्दैछु। अनि welcome to my YouTube channel new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला। सङ्गीता सुनार युट्युब च्यानल हजुरहरूलाई फेरि पनि स्वागत छ। अनि म पनि सन्चै छु। आज चाहिँ न्यू डे न्यू भ्लग लिएर उपस्थित भइसकेको छु हजुरहरूकै सामने। हाम्रो बुढो चाहिँ यसरी सुत्नु भएन। ए बुढा कति गाह्रो हुन्छ कि मेरो बुढोलाई काठमाडौँबाट, यहाँबाट नाइट काठमाडौँ पुग, अनि काठमाडौँबाट फेरि उहाँ यहाँ आऊ भन, एक दिन सुत्न नपाउने मेरो बुढा आज 10 बजे होइन 8 बजेसम्म सुत्नु भएको छ। म चाहिँ 7:30 बजे उठेँ। अनि उठेर खानासाना बनाएँ, 1 घन्टा खानासाना बनाएर भ्याएँ। मेरो बुढा चाहिँ अझै सुत्दै हुनुहुन्छ। कहाँ छ अन्त? हेलो हेलो भन्नु न, निदमा हुनुहुन्छ। अनि तपाईँहरूलाई चाहिँ म हाम्रो आमाले के गर्नुभएको छ, आमालाई मैले आज पनि रिस उठाउने कुरा गर्छु, अस्तिको कुरा निकाल्छु, अनि आमालाई के के गर्नुहुन्छ, कस्तो गर्नुहुन्छ रियाक्सन तपाईँहरूलाई म देखाउनेछु। आमा चाहिँ बारीमा जानुभएको छ काम गर्नको लागि, यसो मकैहरू के के गर्न लागि जानुभएको छ, म देखाउँछु हजुरहरूलाई। हेर्न नभुल्नु होला, सुरुदेखि अन्तिमसम्म हेर्नु होला, अनि लाइक कमेन्ट सेयर गर्नु होला। भिडियो मन परे नपरे पनि लाइक कमेन्ट सेयर गर्न नभुल्नु होला, सब्सक्राइब पनि गर्नु होला भन्न चाहन्छु। अब चाहिँ let's go, म बारीतिर जाँदैछु, कस्तो छ के छ अनि हाम्रो बारीमा के के फलेको छ त्यो पनि देखाउनेछु है त हजुरहरूलाई, हेर्न नभुल्नु होला है त। Let's go. म चाहिँ बारीमा जाँदैछु, हेर्नुहोस् है मेरो हजुरआमाले के गर्नुभएछ। म चाहिँ एकदम रिस उठाउन हाल्छु मेरो हजुरआमालाई, अस्तिको कुरा लिएर कराउन हाल्छु के के गर्नुहुन्छ। आमा के गर्नुभयो?
ए काम गर्नु पर्यो।
काम गर्नुभयो?
यहाँ बर्खा माछा केही रोपेर खानुहुन्छ,
के रोप्न लाउनु भयो र?
मकै छर्न लाग्यो,
यो मकै भाट्ने होइन र?
अर्को मकै रोप्नु।
अनि हजुरलाई अस्तिको कुरामा कस्तो लाग्यो त मैले प्र्याङ्क गर्दा?
है मलाई जति लागेन
किन रुनु भएको त हजुर?
चोर भनेर
अनि चोर भन्दैमा नि अनि रुन्छ नि त,
अनि रुन्न त।
कतिको रिस उठेको थियो नि मलाई देखेर।
म लौरो बास पिट्ने थिएँ, लौरो नभेट्टाएर हो
हो र, नातिनीलाई पनि पिट्नुहुन्छ?
पिट्दिनँ नि झोला भाइ उसलाई।
तपाईँले मलाई माया गर्नुहुन्छ होइन र?
किन माया गर्ने नि, चोरले पनि माया गर्छ।
ए हजुर चोर हो।
म चोर हो नि, 2000 पैसा चोरेको।
अनि हजुर चोरेर चोर, मैले तपाईँलाई त प्र्याङ्क गरेको भनिसकेको थिएँ के अरे मैले।
अब पहिले भनेपछि पछि रोएपछि बल्ल भनेपछि
तपाईँ त्यसपछि मैले भनेपछि कस्तो लाग्यो त हजुर?
मलाई दिनभरि केही लागेन। यस्तो कहिल्यै नहाल्नु
किन
नै रुचाउनु मलाई
मन परेन यस्तो भिडियो? मन परेन?
जहाँ मनपर्छ
किन मन नपर्ने? चोर भने
सबैले हामी रोयौँ, तिमी रोएको देखेर हामी रोयौँ भन्छन् कि के मन पर्यो त?
कसले भन्यो र हजुरलाई फेरि?
यहाँ त खुर्सानी रहेछ।
कसले भन्यो र?
गोपालले
सबैले माया गर्ने हजुरलाई फेरि। बाफ्रे,
हामीलाई माया गर्छ।
हजुर त्यस्तै त्यस्तै मान्छे भएर हो कि त्यत्तिकै मैले चोर त तपाईँलाई लाएन, चोरेरै लाएँ होला।
चोरेको नि 2000 पैसा त।
आया, त्यतिखेर मलाई पाए लौरोले पिट्नुहुन्थ्यो होइन?
ए म त लौरो पाए त यति पिट्ने थिइनँ,
कोदालोले केले हान्नुहुन्थ्यो अरे?
रिसको झङ्गमा त यही कोदालो पनि ठटाउँथेँ।
भरे
रिसे थिएँ त्यो घाममा।
त्यस्तो नातिनीलाई हजुरले त्यसो मैले तपाईँलाई रेखदेख गरेको केही फाइदा रहेनछ।
ल अरे यहाँ खुर्सानीको बुट्टा
किन मन लाउनु भयो त्यो फेरि?
यसलाई बचाउने कि यसलाई फाल्ने?
साग खान सजिलो हुन्छ नि।
यसलाई बचाउनु पऱ्यो नि।
ए त्यसो भए त सबै रोए हजुरको भिडियो देखेर होइन?
कति रोएको अरे सौताले मन रोयो भन्थी, अनि दिलमायाले मन रोयो भन्थी,
तिनीहरू के खान रुन पर्यो र फेरि हजुरको भिडियो देखेर?
मलाई रुवाएर
तपाईँलाई रुवायो भने तिनीहरू रुने।
त्यही त। अनि सीता माइजूले के भनेको नि,
कमेन्टमा मेरो टाउको दुख्यो यो भिडियो देखेर, यस्तो भिडियो नहाल्नु भन्नु थियो।
त्यो दिन यो भेट्टाबाट तेरो थाप्लो खोल्नु
कसरी हान्नुहुन्थ्यो र?
यसरी
ए फक्राइ मार्नुहुन्थ्यो?
यहाँ अगाडि म त मान्थेँ।
ए बा
नचोरे चोऱ्यो भनेपछि त हान्न त पऱ्यो। त्यसै भएन उसै भएन बन फक्कै हिर्काएपछि जे हुन्छ हुन्छ।
हेर्न गाइजहरू, आमाले मलाई यति नातिनीलाई माया गर्ने हुन्छ, यस्तो मार्छु भन्नुहुन्छ, म त के गर्ने होला।
मार्छु म भेट्टा।
मलाई फक्कै त्यो दिन के गरेको अगाडि लौरो कोदालो भेटाए पनि ठङ्गै हान्ने अरे के। तर तपाईँ घमण्डी घमण्डी हो के मान्छे बहुत।
लाटो भएर पो हामीलाई चोर बनाएको, बाठो भएपछि त उतिखेर मुख्य लाएर कसले चोर बनाउँथ्यो। चोर मान्छे त भागेर जान्छ नि। खनी कोदालो भेट्टा भए
त्यसो नातिनीको माया छैन?
छैन
माया लाग्दैन मेरो?
नै।
किन लाग्दैन त?
चोर बनाएपछि कसको माया लाउँछ त?
ल चोर बनाएपछि कसको माया लाग्छ त अरे।
चोर बनाएपछि कसको माया लाउँछ? लाउँदैन।
नडगर घाम भयो, खाना भइसक्नु भयो र।
राम्रो अनि नुहाउनु पऱ्यो नि।
हाम्रो आमाले मलाई मार्नुहुन्थ्यो अरे। अनि हाम्रो बारीमा तपाईँहरूलाई के के फलेछ
यो भेटाएर त छक्कै आउँथ्यो जेलका दाउरा नभेटाएर।
हान्नुहुन्छ। हाम्रो बारीमा आमाले मलाई हान्नुहुन्थ्यो अरे।
धेरै नबोल्ने मान्छेलाई लाटो रिस उठ्छ कि,
ल के अरे
धेरै नबोल्ने मान्छेलाई लाटो रिस उठ्छ कि।
हजुर लाटी हुनुहुन्छ र हजुर?
अनि त अरू कराउनु
तपाईँ जस्तो बाटो कोही छैन, अझ अरूलाई भन्नुहुन्छ।
अनि त मैले त्यस्तो चोर लाग्यो त कति कराउँथ्यो चोरलाई।
म केही कराउँथेन के,
ए तँलाई त
तपाईँ हो कराउने। मलाई चोर लाग्यो म कराउँथेँ।
तँलाई देख्दा एक दिन एक दिन म जिस्काउनु,
एक दिन एक दिन मलाई प्र्याङ्क गर्नुहुन्छ हजुरले पनि। ओके छ,
एक दिन एक जिस्काउनु थाहा नि।
रिसिनु भयो मलाई भेट भएर कोटा भोक लाग्यो।
हजुर पार्टी चोरला।
बिहानदेखि के के काम गर्नुभयो र? त्यो झार गोडेको होइन। अनि हाम्रो बारीमा के के छ तपाईँहरूलाई देखाउँछु साथीहरू, के के फलेको छ, कस्तो छ, के छ हेर्नु होला हाम्रो करेसा बारी है त। हाम्रो आमाले चाहिँ अहिले यहाँ यो मकै र यो के भन्छ अरे यसलाई ऊ रोप्नु भएको छ, यो सेबी। अनि यो चाहिँ हाम्रो रहेको छ भेन्टा, यो रहेको छ हाम्रो लोडेको साग, अनि यो रहेको छ मकै। हाम्रो मकै हेर्नु न कत्रो कत्रो भएछ, खाने भइसक्यो भाइ। यो घिरमला चाहिँ जाँदैछ। हाम्रो मकै हेर्नु न खाने भइसक्न लागेको छ मकै पनि। अनि बोडी त हामीले बिहान आमाले तरकारी भएन भनेर टिप्नु भएको थियो, बोडी पनि फलिसकेको छ। हामीले चाहिँ टिपिसक्यौँ तरकारी भएन भनेर यो बोडी। अनि यो चाहिँ खुर्सानी। अनि तपाईँहरूलाई मैले एउटा नयाँ चिज देखाउँछु साथीहरू, एउटा नयाँ चिज देखाउँछु। के तपाईँहरूले देख्नु भएको होला, सायद देख्नु भएको कि देख्नु भएको छैन होइन। मैले चाहिँ पहिलोचोटि देखेको कि यो चाहिँ, तपाईँहरूले हेर्नु है त। फाइनली यो चाहिँ रातो लोडे भन्ने रहेछ कि। मलाई चाहिँ यो थाहा थिएन कि हजुरहरूले को कोले देख्नुभयो कमेन्ट गर्नु है। यो रातो लोडे सेतो लोडे त मलाई थाहा थियो होइन, यो रातो लोडे चाहिँ मलाई थाहा थिएन कि यो कस्तो हुन्छ भने। यो पकाउँदा पनि रातै हुँदो रहेछ कि गाइजहरू, अनि मिठो पनि मिठो हुँदो रहेछ। यसले बिमारहरू के के फाल्छ भन्छन् कि खै। अनि यो रातो लोडे। अनि त्यहाँ रहेको छ फर्सीको जाल मन्ता। अनि आमाले फेरि त्यहाँ त्यो के राखिदिनु भएछ, त्यो पुरै मरिसकेको छ कि त्यहाँ चाहिँ। अनि यता रहेको छ भेन्टा, भेन्टा फलेको देखाउँछु है। भेन्टा, ए भेन्टा चाहिँ फलिराख्नु, एकदम फल्यो भने फेरि एकदम फल्ने रहेछ कि यो भेन्टा। फुपू ए यो भेन्टा यस्तो फलिरहेछ भेन्टा। अरू कहाँ माग्न जान्छस् भन्नुहुन्छ फुपूले, भेन्टा हिजो मागेको भएर। ए यो भेन्टा। अनि यो रहेको छ मेयाको पत्ता। ए तिनवटा चारवटा नै हालेको फुपू। यो मेहाको बुट्टा। अनि आमाले चाहिँ यहाँ फुल रोप्नको लागि यस्तो गराउनु भयो। हजुर
यो खाने हुन्छ कि हुन्न चारवटा भयो।
उ त्यो हेर्नु चारवटा घ तपाईँहरूलाई मैले चारवटा घ नै यहाँ यो तिनवटा भयो कि रहन, एउटा दुईवटा तिनवटा भयो।
यो तिनवटा हो।
अनि यहाँ पनि हालेको क्या, हेर्न आउनु न।
ओ my
यी चारवटा, एउटा दुईवटा तिनवटा चारवटा, चारवटा।
हो चारवटा, दुईवटा त एउटा त होला स्याउको त हो नि त्यो नाटक मात्र।
त्यो नाटक मात्रै होला क्या,
यो खाइहाल न कमिला लाग्यो ऊ।
मकैहरू खाने हो क्या।
ऊ त्यो कमिला लाग्यो भने त खान्छ, सबै खाइन्छ।
कति राम्रो राम्रो भइसक्यो। मैले हिजो यहाँ खोल्साएर हेरेको थिएँ।
खै खा।
ए
ए कमिला आइसकेछ, खाइहाल कि भएको त खाइहाल्नु।
कमिला आइसकेको क्या भाँच्ने। हजुरहरूको भयो होइन, हजुरले दिएको खुर्सानी त्यहाँ उ त्यहाँ।
यो अखबारै खुर्सानी रहेछ क्या, डल्लो खालको हो क्या,
है। डल्लो खालको होइन, कालो लाम्चो खालको।
लाम्चो खालको।
एउटा फले थियो। यो चाहिँ खुर्सानी रहेको छ है हाम्रो। फुल खेले हेर्न कति धेरै। ए एउटा फले है,
ए यो पिरो खालको नि,
हो र, एउटा फले अरू फुल खेलेको छ।
पिरो हुन्छ कि
यो चाहिँ फुपूले दिएको। फुपू हजुरले कहिले यो रातो लोडे देख्नुभयो थियो?
त्यही नि त।
त्यो त मैले पनि पहिलोचोटि देखेको क्या यो रातो लोडे।
माथि घरमा सघाइहाल्नु
हो र, पहिलोचोटि। अनि यो तरुल हामीले यसमा रोपेको छौँ, तरुल पनि हुन्छ यहाँ चाहिँ। हजुर पेदाली पनि लगाउनु भयो।
पेदाली पनि लगाएर
सबै चाहिँ कति फोहोरो थियो कि हाम्रो आमाले मैले साफ गरेर सर बनाएको।
यस्तो फाल्नु त कति हो कति खाने हुन्छ, हस्तिर फाल्ने क्या यस्तै
मैले कति फालिदिन्छु कि यो, तर पनि भएको भइ गर्छु।
खाइहाल्न। यस्तो भयो मुजा भयो भने खाइहाल्नुपर्छ के।
आमालाई मैले रिस उठाउन हाल्छु भनेर आएको थिएँ। आमाले अस्तिको कुरामा अझै पनि रिसिनु भयो रहेछ कि। अझै पनि आबाट ठङ्गै कोदालोले हानिदिन्थेँ मैले, भेत्ता पार भन्नुहुन्थ्यो। रोको देखेर फुपू पनि आफ्नो घरबाट खाना खाँदै छोडेर हेर्नको लागि आउनुभएको के। अनि सबैले के भएको तिम्रो घर, सबैले के भएको तिम्रो घर, आमा त यसरी रुनु भएको थियो होइन। अब कहिले नरुने होइन फुपू, सबैलाई झिसिङ्ग भयो कि।
म त भात खाँदा खाँदै भातै त्यो थाली बाहिर राखेँ दुबटा
खाँदा खाँदै थाली बाहिर आएर गरे आएको के
यहाँ ऊ हाल कि सङ्गीता, त्यो मर्निङ वाक जान्छ नि त्यो मतलब गोबर टिपेर यहाँ
हान्थेँ अरे। हजुर आमाको अझै रिस मरेर हिँड्छ, त्यही कोदालीले हान्थेँ भन्नुभयो थियो कि। अनि सरी पनि मैले भने
त्यही मलाई त्यो मर्निङ वाक गएर गोबर टिपेर यहाँ हाल ए कति छ जरामा मलाई त गोबर।
ल ल। अनि आमाले चाहिँ हान्छु भनेर भन्नुभयो थियो। ल ल त्यो गरे होइन। जसलाई पनि रिस उठ्छ नि त, चोर लगाउँदाखेरि, जसलाई पनि बाफट लगाउँदाखेरि अब जसलाई पनि त टेन्सन हुन्छ, मलाई पनि हुन्छ। म झन् झन् कडा खाले रिस, आमा त सिधा। त्यतिखेर के के गराइसक्थेँ मैले भयो, म चाहिँ एकदम घमण्डी। त्यति भनेबाट मैले कतिलाई के के पिटिसक्थेँ, के के गर्थेँ होला जस्तो लाग्छ कि। अनि आमालाई बिचरा मैले त्यस्तो भनेँ, कति टेन्सन लाएर लाग्नु त मलाई लाग्थ्यो। तर आमाको सामने त म अझै पनि झर्के चाहिँ गर्छु कि, झर्के चाहिँ गर्छु। आमालाई अझै पनि मैले प्र्याङ्क गर्ने ढोको छ एकचोटि। सबैले नगर सङ्गीता नगर, आमालाई त्यस्तो गर्नुहुन्न भनेर भन्छन्। त्यही भएर त्यही पनि एकचोटि गर्छु भनेको। सबैले हामी त रोयौँ आमाको भिडियो देखेर भनेको, आमा त्यही भएर मलाई देखेर सबै रुवाए अरे, बुहारी रोए गरे, छोरी रोए गरे भनेर भन्नुभयो कि। ल म चाहिँ अब रुममा जानेछु। मेरो बुढा उठ्नु भएको कि उठ्नु भएन तपाईँहरूलाई देखाउनेछु। मैले चाहिँ बिहान मरिगाउँ गएर आएर अनि त्यसपछि मरिगाउँ गएर आएर सुत्ने मान्छे देख्नुभयो, म सुतेर फेरि उठेर खानासाना पकाएँ अनि यताउता गरेर बसेँ। आमाले चाहिँ यहाँ मोलसोल यस्तो गराउनु भएछ कि, यो गराउनु भएछ। अनि हाम्रो आमाले कुखुरा पाल्नु भएको छ, सायद म कुखुरा पनि देखाउँछु कत्रा कत्रा भयो, यत्रैमा पालेको होइन, कति ठुल्ठुला भइसक्यो क्या, तपाईँहरूलाई देखाउँछु हाम्रो कुखुरा। आमाले खोजेको दाउरा, यत्रो बुढी मान्छेले पनि यत्रो दाउरा खोजेको क्या साथीहरू, यो विश्वास गर्नुहुन्छ गर्नुहुन्न न। मेरो हजुरआमाले जङ्गल गएर हिँड्दै गएर खोजेको दाउरा। अनि हाम्रो यो सानो खोरमा रहेको छ चल्ला। हेलो हेलो भनिदेऊ न। ओइ हाम्रो चाहिँ चारवटा कुखुरा रहेको छ। यो चाहिँ चारवटा कुखुरा, यसको एक दिन झोल पानी खाने हो लोकलको। अनि अरू चाहिँ मेरो बुढा आइ सुत्दाखेरि तपाईँहरूले यता देख्नु भएको थियो नि, मेरो बुढा यता सुत्नुभयो। ए गरै नि, अझ पङ्खा बन्द गरी गरी यो गर्मीमा, बुटोलको गर्मी यहाँ मर्न लागेको जस्तो छ, अझै गर्मीमा अझै सुत्दै हुनुहुन्छ मेरो बुढा। ओइ उठ्ने होइन बिचरा निन्दाले गाह्रो छ कि मेरो बुढालाई, एक हप्तामा घर आउने बिचरा, त्यही पनि निन्दाले यस्तो सुत्नै पाउनुहुन्न अरे कि गाडीमा। अब यहाँबाट काठमाडौँ जाने, नाइटको जानुहुन्छ, अनि बिहान 10-11 बजीतिर पुग्नुहुन्छ। अनि सामान खाली गर्न पर्यो, सामान त खाली गर्ने उसहरू हुन्छन्, अनि खाली गर्न पर्यो, यताउता गर्न पर्यो, गर्दाखेरि गाह्रो हुने रहेछ। अनि त्यही भएर सुत्न दे। अनि मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला भन्न चाहन्छु। अनि मेरो भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नु भन्न चाहन्छु। लाइक कमेन्ट सेयर गरिदिनु होला, माया गरिदिनु होला। अनि फेरि पनि नयाँ नयाँ भिडियो लिएर उपस्थित हुनेछु। आजको लागि यति नै। Love you, miss you, bye bye all.